हामी अलिकति बोधिचित्तको बारेमा अलिकति कुरा गरौँ, किन भन्दाखेरि तपाईहरूभित्र अब धेरैजनाले धेरै वर्ष साधना गरिसकेको पनि हुन सकिन्छ, एडभान्स भन्छ नि हैन। कसै चाहिँ अब आज पहिलो दिन होला हैन, के पनि के हो के हो हैन, नबुझेको पनि धेरै होला, जिरो लेभलको भन्छ नि। अब यता बुद्ध धर्ममा एलकेजीको पनि छ होला हैन, क्लास 1 को पनि छ होला, फेरि पिएचडी गरेको पनि छ होला भन्छ नि, पिएचडी लेभलको। त्यसले गर्दाखेरि अब बोधिचित्त भन्ने चाहिँ धेरै महत्त्वपूर्ण हो। त्यसको बारेमा हामी अलिकति छोटो समयमा अलिकति बुझ्ने कोसिस गरौँ सबैले हैन। तपाईहरूले के लाग्छ यो बोधिचित्त भनेको चाहिँ के हो, के होला जस्तो लाग्छ? कहाँ छ, कस्तो हो, कहाँ के हो जस्तो लाग्छ तपाईँहरूलाई? यो थाहा नपाएकोहरूले भन्नु त ल, थाहा पाउनेहरूले नभन्ने होइन, थाहा नपाउनेहरूले भन्नु त ल, एन्सर गर्नु। बोधिचित्त भनेको, चित्त भनेको त सबैले बुझ्छ होइन, माइन्ड, इङ्ग्लिसमा अब माइन्ड, कन्सियसनेस, अब के के भन्छ होइन, एवेरनेस। अब यसलाई बोधि होइन, बोधि जोड्दाखेरि बोधिचित्त, अब यो त त्यसै चित्त त होइन होला होइन र। बोधिचित्त भन्दाखेरि त केही फरक त होला नि अरू चित्तभन्दा होइन र। हामीले अर्ध चेतना, के के चेतना भन्छ नि होइन र। अब यो सामान्य चित्त र बोधिचित्तमा के फरक छ भनेर म आज बुझाउने कोसिस गर्छु। तपाईँहरूले के गर्ने, बुझ्ने के गर्ने प्रयास गर्ने, कोसिस गर्ने सबैले है। तपाईँहरूलाई चित्त अहिले छ कि छैन? तपाईँहरू सबैले के लाग्छ आफूलाई शरीरभित्र चित्त छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? छ, स्योर हो, सबैजना स्योर होइन? होइन, चित्त छैन भने त अनि सकेन मान्छे होइन र। तपाईँले सास तानिरहेछ, सबैले सास तानिरहेछ, छ होइन? हो, तपाईँ जिउँदैछ, छ होइन? त्यसले गर्दाखेरि तपाईँको भित्र के छ रहेछ? चित्त चाहिँ छ रहेछ। तपाईँले आँखाले के हो देख्नु सकिरहेछ होइन र, कानले के हो होइन सुनिरहेछ होइन र। सबै यो पञ्च इन्द्रिय होइन, पञ्चचित्तहरू काम गरिरहेछ कि काम गरेको छैन? काम गरिरहेछ। सोच्नु सकिरहेछ कि सोच्नु नसकेर बसिरहेछ? छैन नि। भन्दाखेरि तपाईँको भित्र चित्त चाहिँ छ रहेछ। चित्त भन्नेले चाहिँ के काम गर्छ भने देख्ने, सुन्ने, सोच्ने हुन्छ नि, तपाईँले सोच्नु सकिरहेछ नि होइन। अब यसलाई हामी अहिले यसलाई धेरै गाह्रो नबनाउँ, कम्प्लिट यो कम्प्लेक्स नबनाउँ होइन। अब चित्त भनेर त्यतिलाई बुझ्यौँ हामी। अब हामी बुझ्न कोसिस गरौँ बोधिचित्त के हो। कुरा बुझ्नुभयो सबैले? अब चित्त त छ रहेछ तपाईँको। अब म अर्को प्रश्न सोध्छु होइन, क्वेसन। तपाईँले चित्त त छ, अब तपाईँलाई बोधिचित्त छ कि छैन? ल तपाईँले भन्दा तपाईँको चित्त त छ भन्ने नि सबैले। अब तपाईँहरूलाई बोधिचित्त छ कि छैन? छ कि छैन? ल कतिजनालाई छैन? ल हात उठाउनु। ल कतिजनालाई लाग्छ तपाईँलाई बोधिचित्त छैन? दुईजनाले छैन अरे। ल तिनजनाले छैन अरे, बोधिचित्त छैन अरे। चारजनाले छैन अरे। अरू सबैको छ जस्तै लाग्छ बोधिचित्त छ जस्तो लाग्छ। ल अब अरूहरू सबैले चाहिँ बोधिचित्त छ अरे होइन। अब हामी बुझ्ने कोसिस गरौँ। तपाईँको शरीरभित्र सोच्नु सक्ने, बुझ्नु सक्ने एउटा क्षमता छ कि छैन? छ होइन। हेर्नु सक्ने होइन, सुन्नु सक्ने, खानु सक्ने होइन। अब यो सुन्ने सक्ने। अब यो चित्तभित्र बोधि भनेको चाहिँ के हो भन्दाखेरि यो बोधिमा हामीले बोधि भन्दाखेरि दुईटा क्वालिटी, गुणहरू बुझ्नु होइन। अब यो चित्तभित्र यो दुईटा गुणहरू हुनु पर्यो। एउटा भनेको बोधिभित्र, बोधि भन्दाखेरि यो दुईटा कुराले बनाएको हुन्छ, दुईटा चिजले भनौँ न। अब त्यसै हामी सजिलो भाषामा भन्दाखेरि एउटा भनेको करुणा, ल सबैले भन्नु त करुणा। अर्को भनेको प्रज्ञा, बुझ्नु होइन। जब तपाईँको चित्तभित्र करुणा र के हो प्रज्ञा छ भने चाहिँ तपाईँलाई के छ? बोधिचित्त छ। अब तपाईँको भित्र करुणा छ कि करुणा छैन त तपाईँहरूले भन्नुहुन्छ छ नि होइन। अब करुणा भन्दाखेरि अघि तपाईँले देख्नुभयो होइन, बुद्धको होइन बोधिसत्वको जीवनमा उता नमो बुद्धमा उहाँको करुणा त कत्रो सानो करुणा थियो कि ठुलो करुणा थियो? ठुलो करुणा थियो नि। अब हामीमा पनि यस्तो करुणा छ अहिले? अहिले यति ठुलो त छैन होला, तर सानो त होला नि। आफ्नो छोराछोरीपट्टि होइन, आफ्नो साथीभाइपट्टि हुन्छ नि, आफ्नो बुवा आमापट्टि करुणा छ कि छैन तपाईँहरूलाई? छ नि। भन्दाखेरि हाम्रो भित्र करुणा चाहिँ के छ रहेछ? छ रहेछ। कुरा बुझ्नुभयो सबैले? चित्तभित्र करुणा छ रहेछ होइन। कसैको 1 किलो होला, कसैको के हो 5 किलो करुणा होला, कसैको के हो 10 किलो होला, कसैको 100 किलो होला, कसैको के हो 1000 किलो होला, तर छनु चाहिँ छ रहेछ। ल अब बुझ्यो, तपाईँको भित्र करुणा चाहिँ छ रहेछ होइन। अब करुणा भन्दाखेरि चाहिँ यस्तो हुन्छ नि, तपाईँको आफ्नो छोराछोरीपट्टि जुन चाहिँ उहाँहरूको दुःख देख्दाखेरि होइन, उहाँहरू दुःख नपाओस् भनेर एउटा सोच आउँछ कि आउँदैन तपाईँहरूलाई? छोरीछोरीलाई, बुवा आमालाई बिमार नहोस्, दुःख नपाओस्, विघ्न बाधा नआओस् भनेर एउटा सोच आउँछ नि। हो, त्यसलाई के भन्छ? करुणा भन्छ। बुझ्नु भएन तपाईँले? अब तपाईँले आफ्नो साथीहरू दुःख नहोस्, विघ्न बाधा नहोस्, बिमार नहोस् भनेर सोच्छ नि, हो त्यसलाई के भन्छ? करुणा भन्छ। अब सानो करुणा चाहिँ के हुन्छ भन्दाखेरि अब आफूलाई दुःख होस् जस्तो लाग्छ, आफू पनि दुःख नहोस्, आफू पनि यो के भन्छ बिमार नहोस्, विघ्न बाधा नआओस् जस्तो लाग्छ लाग्दैन तपाईँलाई? यो आफ्नोपट्टिको के हो? करुणा हो। बुझ्नु भएन? अब आफ्नो छोराछोरी बुवा आमापट्टिको करुणा, यो केलाई करुणा के भन्छ? सानो करुणा भन्छ। बुझ्नु भएन? अब तपाईँले बिस्तारै तपाईँको आफ्नो साथीभाइ, आफ्नो यो अफिसमा काम गर्नेहरू हुन्छ नि होइन, कलिग्सहरू, अथवा तपाईँको आफ्नो आफूले तपाईँले जो जो मान्छेहरू भेट्छ सबैजनालाई उहाँहरू पनि के हो, आफ्नै बुवा आमा छोराछोरी जस्तै उहाँहरूलाई पनि के हो, दुःख नपाओस् होइन, उहाँहरू पनि बिमार नहोस्, उहाँहरूलाई पनि विघ्न बाधा के हो नआओस् भनेर अरूको दुःख देख्दाखेरि चाहिँ यो दुःखबाट छुट्टै मुक्त होस् भन्ने सोच आउँछ नि। हो, त्यसलाई के भन्छ? अलिकति ठुलो करुणा भयो। आफू आफ्नो बुवा आमा घरबाट के भयो, अलिकति के भयो, अलिक टाढो गयो, आफ्नो छिमेकी पनि होइन दुःख नहोस् भनेर हुन्छ नि, आफ्नो क्लासमेटहरू, आफ्नो कलिग्सहरू हुन्छ नि। यो चाहिँ आफ्नो घर परिवारभन्दा अलिकति बाहिर जानु बित्तिकै यो करुणा के भयो, अलिक ठुलो भएर गयो। अलि मिडियमलाई के भन्छ नेपालीमा? मध्यम करुणा भइदियो। कुरा बुझ्नु भएन? अब यो ठुलो महाकरुणा भन्छ नि, के करुणा भन्छ? होइन, अब ठुलो करुणा, अहिले हामी महामना छौँ। अब ठुलो करुणा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले होइन, अब आफ्नो छिमेकी, आफ्नो यो अरू साथीहरू मात्र होइन कि जगतको प्राणीहरू को भन्यो सबै छ, यो मानव लोक मात्रै होइन, बुझ्नु नि, नेपाली मात्रै होइन, अमेरिका मात्रै होइन, रसियन मात्रै होइन कि संसारमा जतिजना मान्छेहरू हुन्छ। अहिले संसारमा मान्छेको जनसङ्ख्या कति छ? कति? 8 अरब होइन, 8 अरब मान्छे छ होइन। अब तपाईँले बिस्तारै यो संसारमा जति मान्छेहरू छ होइन, 8 अरब मान्छेहरू हुन्छ अरे। अब उहाँहरू सबैलाई पनि अब तपाईँहरूले जुनी, यो एक जुनी मात्रै लिनुभयो कि तपाईँले धेरै जुनी लिइसक्यो? तपाईँहरूले पूर्ण के भन्छ यसलाई, पुनर्जन्ममा विश्वास छ कि छैन तपाईँहरू? छ नि होइन। छ हुँदाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँको यो जुनीको आफ्नो बुवा आमा छ कि छैन, आफ्नो छोराछोरी, दाजुभाइ, दिदीबहिनी छ कि छैन, बाजे बोजू छ नि होइन। तपाईँले उहाँहरूलाई माया गर्नुहुन्छ कि माया गर्नु हुँदैन? धेरै माया गर्छ नि। अब त्यस्तै गरेर तपाईँको पहिला जुनीको पनि होइन, यो तपाईँ जन्म हुनुभन्दा अगाडि पनि केही जुनी त थियो होला नि। पहिला जुनीको पनि के थियो तपाईँको? बुवा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी थिए कि थिएन? थिए नि। अब त्यसरी तपाईँले 100 जुनी, 1000 जुनी, कुरा बुझ्नु भएन सबैले, लाखौँ जुनी, करोडौँ खर्ब अर्ब जुनी लिँदाखेरि त तपाईँको कति बुवा आमा, दाजुभाइ, छोराछोरी होला? कति होला तपाईँले भन्नुहोस् ल, कति होला? अनगिन्तित होइन र? तपाईँको अनगिन्तित बुवा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरीहरू छ। दिदी बुझ्नु भएर सबैले? अब तपाईँले यस्तो सोच्नु, यो जुनीमा तपाईँले आफ्नो छोराछोरीको लागि तपाईँले केसम्म चाहिँ गर्नु सक्छ, हो कि होइन भन्नु त? आमाहरूले आफ्नो छोराछोरीको लागि होइन कति माया गर्नुहुन्छ, केसम्म गर्नु सक्छ। त्यस्तै गरेर अब यता हामी करुणाको यो के भन्छ अभ्यास गर्दाखेरि चाहिँ त्यस्तै गरेर हामी बिस्तारै यो कुरालाई बुझेर होइन, जगतको प्राणीहरू सबै कुनै न कुनै जुनीमा के हो रहेछ, मेरो आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनी छोराछोरी हो रहेछ। त्यति बेला हो, अहिले पो तपाईँले बिर्स्यो त यो कुरा, होइन र? त त्यति बेला त अहिलेको बुवा आमा जतिको तपाईँले माया गर्थ्यो कि गर्थिन त्यति बेला, होइन? तपाईँको आफ्नो छोराछोरीले अहिलेको छोराछोरी जस्तै माया गर्थ्यो कि माया गर्थिन? गर्छ नि। अब तपाईँले यस्तो सोच्नु होला, तपाईँले यो जुनी भोलि छोड्नु पर्यो अरे, होइन? अब अर्को जुनीमा तपाईँको अहिलेको जुनीको छोराछोरी बुवा आमाको घरको छिमेकीमा जन्म लियो अरे, अब तपाईँले पहिलाको यो जुनीको बुवा आमा फेरि बिर्स्यो कि बिर्सेन? होइन? यो जुनीको छोराछोरी दाजुभाइ दिदीबहिनी तपाईँले बिर्स्यो कि बिर्सेन? बिर्स्यो नि। तर वास्तवमा तपाईँकै आफ्नै छोरा आफ्नै आमा तपाईँकै केमा थियो? छिमेकीमा। बुझ्नु भइरहेछ सबैले, होइन? हो, त्यस्तो प्रकारले अब मानव लोक मात्रै होइन, बुझ्नु भएन, देवलोक मात्रै होइन, तर नरक लोकदेखि लिएर प्रेत लोकदेखि लिएर छ लोकको यो प्राणीहरू सबै कुनै न कुनै जुनीमा के थियो? हाम्रो के थियो? आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनी छोराछोरी थियो। कुरा बुझ्नु भएन? अब बिचरा उहाँहरूले पाप गरेको कारणले गर्दाखेरि मानवको जुनी लिनु सक्यो? मानवको जुनी लिनु लागि के चाहिन्छ? पुण्य चाहिन्छ चाहिन्न? पुण्य पुगेन। अब बिचरा कसै अहिले कुकुर बिरालो होइन र सुँगुर, अनि के भयो? अरू के छ? कुखुरा, अनि के छ? बाँदर, सर्प, होइन, को जुनी लिइरहेछ। कुरा बुझ्नु भइरहेछ नि? अब तपाईँ हामी अहिले मानवको जुनी पाएर चाहिँ अब तपाईँहरूले अहिले यो जुनीमा पुण्य कमाउन सक्छ कि सक्दैन? धर्म गर्नु सक्छ कि सक्दैन? होइन? अब तपाईँहरू अहिले यो जुनीमा चाहिँ अब मैले धर्म गरेर चाहिँ होइन, अब जस्तो कि हामीले आफूले पैसा कमाएर धन कमाएर के सोच्छ? बुवा आमालाई म के गर्छु? के दिन्छु? के दिन्छु? सुख दिन्छु भनेर सोच्दै सोच्दैन। किन बुवा आमालाई किन सुख दिनु पर्यो? आफ्नो छोराछोरीलाई किन सुख दिनु पर्यो? घर परिवारलाई किन सुख दिनु पर्यो? ल तपाईँहरूले भन्नु त, किन? करुणा हो कि होइन? माया हो कि होइन? होइन, माया हो नि, करुणा हो नि बुवा आमा दाजुभाइ आफ्नो छोराछोरीप्रति। अब तपाईँले धन सम्पत्ति लिएर चाहिँ एउटा सानो घर होइन बनाउँछु, होइन खाना राम्रो खुवाउँछु, राम्रो स्कुलमा पठाउँछु, ताकि छोराछोरी के होस्, भविष्यमा के होस्, राम्रो जिन्दगी होस् भनेर। तर यता समस्या कहाँ छ भनेर त यो त एउटा भौतिक के भयो, भौतिक के भयो होइन, एउटा मेटेरियल हेल्प मात्रै भयो नि यता। होइन, अब तपाईँले जति संसारको जति राम्रो स्कुलमा हाल्नुहोस्, होइन, संसारको जति राम्रो घर महलै बनाएर बुवा आमालाई दियोस्, बुवा आमा खुसी हुन्छ? खुसी हुन्छ भन्ने ग्यारेन्टी छ? छैन नि। संसारमा यस्तो हो भन्दा संसारमा धनीहरूको बुवा आमा त संसारमा होइन, संसारमा धनीहरूको बुवा आमा छोराछोरी दाजुभाइहरू त कति खुसी होला नि, खुसी छ? छैन नि। भन्दाखेरि यो भौतिकले मात्रै के गर्न सक्दैन रहेछ? भित्रको के हो? सुख शान्ति खुसी के हो? पाउनु सक्दैन रहेछ। त्यसले गर्दाखेरि अब तपाईँले आफ्नो छोराछोरीको लागि भए पनि हो, आफ्नो बुवा आमाको लागि भए पनि हो, यो जुनीको बुवा आमा छोराछोरीको लागि होस् र यो अनगिन्ती जुनीको बुवा आमा छोराछोरीको लागि चाहिँ तपाईँ हामीले के गर्नु पर्यो? अब अलिकति के गर्नु पर्यो? अलिकति आध्यात्मिकमा पनि के गर्नु पर्यो? अलिकति ध्यान दिनु पर्यो। अब बुझ्नु होइन, आध्यात्मिकमा किन भन्दाखेरि चाहिँ अब बिस्तारै यो कर्म भनेको के हो रहेछ होइन र, पाप भनेको के हो रहेछ, पुण्य भनेको के हो रहेछ, यो सत्य भनेको के हो रहेछ, बुझ्नु भएन? अब यो अलिकति तपाईँले पुण्य कमाउँदै गयो होइन, तपाईँले अलिकति ध्यान गर्दै गयो, अब तपाईँहरू धेरैजना होइन ध्यानहरू पनि गरिरह होला, ध्यानहरू गर्दै गयो, अलिकति आध्यात्मिकमा लाग्यो भने के हुन्छ? आफ्नो मन के हुन्छ? आफ्नो मन शान्त हुन्छ। कुरा बुझ्नु होइन? भित्र अघि तपाईँको अलिकति करुणा थियो कि थिएन? एक पावा करुणा थियो कि थिएन? अब यो एक पावा करुणा के हुन्छ? भोलि गएर 1 किलो हुन्छ, 10 किलो हुन्छ, बुझ्नु होइन, 20 किलो हुन्छ, 30 किलो हुन्छ। अनि यो करुणा ठुलो हुँदै जाँदाखेरि आफ्नो भित्र पनि के हुन्छ? शान्ति, सुख, खुसी के हुन्छ? बढ्दै जान्छ। यही करुणा तपाईँले आफ्नो छोराछोरी बुवा आमालाई दियो भने बुवा आमा छोराछोरीलाई चाहेको यो पैसा धन सम्पत्ति मात्र होइन, कुरा बुझ्नु भएन? उहाँलाई तपाईँको भित्रको उहाँहरूप्रति करुणा मैत्री भाव पनि के हो? चाहेको हुन्छ, बुझ्नु भएन? अब तपाईँ आध्यात्मिकमा लाग्दै जाँदाखेरि तपाईँको भित्र परिवर्तन आउँछ। That is so important here. अब हामीले के हुन्छ, हाम्रो भित्रको राग द्वेष के हो, मोहहरू हुन्छ नि भित्रको, जुन चाहिँ अब के भन्छ यो रिसहरू, आफ्नो नराम्रो बानी व्यवहारहरू छ कि छैन? हामी सबैको भित्र नराम्रो बानी व्यवहार सोचाइ बोलाइ छ कि छैन भन्नु त ल सबैलाई? नराम्रो हेबिटहरू, ब्याड हेबिट भन्छ नि, छ कि छैन? छ नि। अब यसलाई परिवर्तन गरेन भने, बुझ्नु भएन, तपाईँ दिनभरि पैसाको पछाडि के हो, पैसा र नामको पछाडि होइन, टिकटक बनाएको बनाएको छ होइन, डान्स नाचेको नाचेको छ होइन, मान्छेको के हो सब्सक्राइब बढाएको बढाएको छ। अब यता पैसा कमाएर घर काठमाडौँमा 1 2 3 4 आना जग्गा किनेर होइन घर बनाएर अब म खुसी हुन्छु होइन, मेरो छोराछोरी पनि के हुन्छ, छोराछोरीलाई म राम्रो कलेजमा होइन भयो भने त म विदेशमै के हो पढाउन। अब तपाईँ आमाहरूको बुवाहरूको मनमा के हुन्छ, छोराछोरीलाई के दिन्छु म, संसारको के दिन्छु, खुसी दिन्छु। तर तपाईँले यस्तो होइन, तपाईँले हजारौँ वर्षको इतिहासमा हेर्नु होला, कुरा बुझ्नु होइन, अहिले नै यस्तो तपाईँले उता यता हेर्नु होला, संसारको सबभन्दा महँगो कलेजमा युनिभर्सिटीमा पढेर छोराछोरी खुसी भएको, धेरै शान्त पाएको भनेर केही यस्तो छ? छैन। कुरा बुझ्ने। अब यो तपाईँहरू यो भ्रममा आफू के हो, भ्रममा नबस्नु होला, बुझ्नु भइरहेछ हो। बुवा आमाले छोराछोरी बुवा आमा आफ्नो बुवा आमाको लागि जति सक्दो के गर्नुपर्छ, गर्नुपर्छ। तर यो भन्दा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि यो सँगैसँगै फेरि यो नगर्नु भनेको होइन, फेरि मैले बुझ्नु भएन, यो गर्नुपर्छ। तपाईँले जे जे गरिरहेको छ आफ्नो बुवा आमा छोराछोरीको लागि अथवा देशकै लागि भनौँ, तर यो सँगैसँगै हामीले के गर्नु पर्यो भन्दाखेरि के गर्नु पर्यो, आध्यात्मिकमा अलिकति के गर्नु पर्यो, के गर्नु पर्यो, अब लाग्नु पर्यो आफू, बुझ्नु भएन। आध्यात्मिकमा लाग्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ नम्बर वानमा चाहिँ तपाईँको भित्रको करुणा के हुन्छ, बढ्दै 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 जाँदाखेरि चाहिँ तपाईँको भित्रको के हुन्छ, अघि भनेको नराम्रो के हो, बानी व्यवहारहरू, जस्तो तपाईँको बोलाइमा अलिकति के छ होला, कसैको बोलाइ के हुन्छ, कर, अनि के भन्छ अझै, के भन्छ, के अरे रुखो, रुखो भन्छ है, मैले पहिलाचोटि सुनेको छु रुखो भनेर होइन। कसैको हुन्छ नि बोल्ने बित्तिकै के हुन्छ, हुन्छ नि यो बन्दुकको गोली हाने जस्तै हुन्छ नि होइन र। अब बिचरा आफ्नो बुवा आमाको लागि त बिचरा मेहनत गरिरहेको छ, छोराछोरीलाई गरिरहेको छ, तर आफ्नो बोलीले गर्दाखेरि बुवा आमा पनि के हो, तपाईँसँग सम्बन्ध राम्रो छैन। छोराछोरीले अब बिस्तारै बिस्तारै तपाईँसँग के गरिरहेछ, टाढा टाढो गरिरहेछ। आफ्नो आफ्नो छिमेकीहरू पनि तपाईँसँग के भइरहेछ, टाढो टाढो भइरहेछ। अब यो गर्दाखेरि त अब यो तपाईँ त के भयो, लोन्लीले के भन्छ, लोन्ली, एक्लो भयो नि। के कारणले भयो? तपाईँको के हो, यो बोलीले गर्दाखेरि। अब यो बोलीहरू आध्यात्मिकमा लागेर यसलाई के गर्नु पर्यो, सुधार लिनु पर्यो, नत्र जिन्दगीभर के हुन्छ, दुःखै दुःख, दुःखै दुःख पाउँछ। अब कसैले कसै हेर्नु त सानो सानो कुरामा के हो, के गर्छ, सानो सानो कुरामा के गर्छ, रिसाइहाल्छ, हो कि होइन भन्दा सानो अलिकति उहाँले यता बोलाइ यो के भन्छ, सेन्टेन्सले के भन्छ, वाक्य सकेकै छैन, आफू के त यता के हो, रिसाइसक्यो होइन। आफ्नो श्रीमतीसँग, श्रीमानसँग, आफ्नो साथी कलिगसँग, आफ्नो दाजुभाइ दिदीबहिनीसँग होइन, बुवा आमासँग सानो सानो कुरामा के हो, रिसाइसक्यो। सानो सानो यो पनि के हो, यो पनि के हो, दुःखको कारण हो कि होइन भन्नुहोस् ल, दुःखको कारण हो। अब यो तपाईँ चाहे नेपालमा बसोस् चाहे तपाईँ विदेशमा जाओस्, यही तपाईँको नराम्रो के भन्छ अब यसलाई, यो नराम्रो के भनौँ यसलाई, बानी भनौँ न होइन। त्यसले गर्दाखेरि संसारको जतै जाओस् तपाईँले के पाउँछ, दुःखै दुःख पाउँछ। अब यो चाहिँ आध्यात्मिकमा चाहिँ होइन, अब यो नराम्रो बानी व्यवहारहरूले के गर्नु पर्यो, आफूले सुधार्दै लानुपर्छ। कुरा बुझ्नु। अब यो सुधार्दै लाँदै लाँदै गऱ्यो, करुणा बढ्दै बढ्दै गऱ्यो भने चाहिँ के हुन्छ, अब तपाईँलाई शान्ति खुसी हुन्छ कि के हुन्छ, तपाईँलाई दुःख पाउँछ, तपाईँले भित्र शान्ति आउँछ कि आउँदैन? त्यसले गर्दाखेरि अब तपाईँको छोराछोरीले हेर्ने भनेको, छोराछोरी भनेको के हो तपाईँको होइन, बहिनीहरूले होइन, तपाईँले धेरै बोल्नु पर्दैन, तपाईँले कसरी व्यवहार गरिरहेछ त्यसले छोराछोरीले के गर्ने हो, सिक्ने हो, कपी गर्ने, कपी पेस्ट भन्छ नि हामीले। अब तपाईँले मलाई के लाग्छ भने यता जति पनि बुवा आमा बसेर छ, आफ्नो छोराछोरीलाई धन सम्पत्ति त अब दिनुपर्छ पर्छ होइन, यो भन्दा पनि तपाईँले के गर्नु पर्यो, आफ्नो नराम्रो बानी व्यवहारहरू सबैले के गर्ने, सुधारेर होइन, परिवर्तन लिएर तपाईँ एउटा तपाईँको बोलाइमा, सोचाइमा, गराइमा के हो, परिवर्तन लिएर यसलाई सुधारेर अनि तपाईँ राम्रो मान्छे हुँदै गयो भने चाहिँ छोराछोरीले के गर्छ, यसलाई पनि के गर्छ, सिक्छ।
बुझ्नु भएन? अब यो सिकेर छोराछोरीलाई जिन्दगीभर खुसी भनेको चाहिँ यसले खुसी दिन्छ। कुरा बुझ्नु भएन? तपाईँले कसरी अरूसँग के गरिरहेछ, बोलिरहेछ होइन, आफ्नो श्रीमती श्रीमानसँग कसरी डिल गरिरहेछ होइन, छिमेकीसँग कसरी डिल गरिरहेछ। अब तपाईँले भित्र करुणा मैत्री भावले भरेर होइन, आफ्नो भित्र नराम्रो बानी व्यवहारहरूले परिवर्तन ल्याउने छोराछोरीमा यो कुरालाई बिस्तारै बिस्तारै के गर्छ, सिक्दै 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 पछि उहाँहरू जिन्दगीमा जतै पुगे भए पनि यही कुरा तपाईँले संसारको धन सम्पत्ति दिएको भन्दा पनि तपाईँको के हो, एउटा भित्रको के हो, करुणा मैत्री भाव र एउटा परिवर्तन तपाईँले छोराछोरीलाई के एउटा एक्जाम्पललाई के भन्छ, एक्जाम्पललाई एउटा उदाहरण तपाईँ बन्नु सक्यो भने चाहिँ त्यही आफ्नो छोराछोरीको लागि सबभन्दा के हो ठुलो, सबभन्दा ठुलो के हो, सम्पत्ति हो। कुरा बुझ्नुभयो होइन? उहाँहरू कहिले पनि होइन यो मानसिक समस्या भन्दा आजभोलि आइरहेछ नि होइन, डिप्रेसन भनी एन्जाइटी भनी के के आइरहेछ नि, यस्तो हुँदैन जब भित्र करुणाले भरिरहेछ भने, बुझ्नु भएन? अब बोधिचित्तमा अर्को चाहिँ के छ भने, मैले एउटा करुणा भने अर्को के छ भने प्रज्ञा भनेको तपाईँहरूको भित्र प्रज्ञा छ कि छैन? तपाईँहरूको भित्र प्रज्ञा छ कि छैन? प्रज्ञा भनेको के होला तपाईँहरूले भन्नु त? प्रज्ञा भनेको के होला? प्रज्ञा भनेको के होला? ज्ञान होइन, के को ज्ञान ल? के को ज्ञान? आफ्नो के भने? आफ्नो राम्रो मानवताको ज्ञान होइन, के को ज्ञान ल तपाईँ भन्नु, पछाडिबाट भन्नु ल, ठुलो आवाजमा भन्दा हुन्छ। बुद्धको ज्ञान, के को ज्ञान? अरू के को ज्ञान? करुणाको ज्ञान, कर्मको ज्ञान, बुद्धको ज्ञान, अरू के को ज्ञान? के को? के को? शून्यताको ज्ञान, अरू के को ज्ञान ल भन्नु त तपाईँले? समताको ज्ञान, बोधिचित्तको ज्ञान, अरू के को ज्ञान? आत्मज्ञान, अरू के को ज्ञान? अब एउटा तपाईँहरूले बुझ्नुपर्छ, it's very good होइन, तपाईँले भनेको सबै राइट हो। अब यता ज्ञानमा पुग्दाखेरि यसलाई यो ज्ञान अथवा प्रज्ञा भनौँ, ज्ञान भनौँ होइन, अब तपाईँहरूले ज्ञानलाई मजाले सजिलो बुझिरहेछ। अब यो ज्ञान भन्दाखेरि हामीले इङ्ग्लिसमा नलेज भन्छ कि भन्दैन होइन? अब यो नलेजभित्र विजडम छ कि छैन? अब यो कुरालाई, यो नलेज एन्ड विजडमलाई कसरी हामी बुझ्ने होइन? ज्ञान प्रज्ञा भन्छ नि होइन? अब यसलाई म तीन भागमा, यता राम्रो सुन्नु होला, तपाईँले यसलाई ध्यान दिएर सुन्नु होला। यो ज्ञान भन्दाखेरि एउटा यो भित्र हामीले के भन्छ, एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ यो जति पनि यता ग्रन्थहरूभित्र पुस्तकहरूभित्र ज्ञान हुन्छ कि हुँदैन? हो, छ कि छैन? होइन, जति पनि अहिलेसम्म बुद्धले होइन, बुद्धदेखि लिएर आजसम्म के भन्छ, जति पनि यो 2500-600 वर्षभित्र जति गुरुहरू होइन, बोधिसत्वहरू, महासत्वहरूले होइन, पण्डितहरूले यो जुन चाहिँ जति लेख्नु भयो नि, सबै के हो? सबै ग्रन्थभित्र के छ? ज्ञान छ कि छैन? होइन? अब यो सबै ज्ञान छ। अब यो त ज्ञान कहाँ छ अहिले? यो ज्ञान कहाँ छ भन्नु त ल? किताबभित्र छ नि। अब किताबभित्र ज्ञान तपाईँको यता भित्र आफू पसेर आउँछ, आफू हिँडेर आफू भित्र पस्छ? पसिँदैन। यो ज्ञानहरूलाई हामीले यता यो कम्प्युटरभित्र डाउनलोड गर्नु पऱ्यो कि परेन? अब यो कसरी डाउनलोड गर्ने भन्नुहोस् त? आफू डाउनलोड हुन्छ कि कसरी डाउनलोड गर्नु पऱ्यो? यो जति पनि 2500-600 भित्र होइन महापुरुषहरू आउनुभयो कि भएन, बोधिसत्वहरू बुद्धदेखि लिएर पद्मसम्भवदेखि लिएर जति पनि उहाँहरूको यो जति ज्ञानहरू सबै पुस्तकभित्र छ, ग्रन्थभित्र छ, योलाई हामी यता डाउनलोड गर्नलाई के गर्नु पर्यो तपाईँलाई भन्नु ल? ठुलो गुरुहरूबाट सिक्नु पर्यो, अरू के छ ल? पढ्नु पर्यो, अरू के छ? होइन, सुन्नु पर्यो, होइन र? अब तपाईँले एउटा कुरा भन्छु, it's very important. अब एउटा जस्तो कि एउटा जति ज्ञानहरू छ सबै पुस्तकभित्र ग्रन्थभित्र छ, बुझ्नु भएन? अब यसलाई सुरुमा के गर्नु पर्यो भन्दाखेरि तपाईँले के गर्नु पर्यो? सुनेर होइन, पढेर हुन्छ कि पढ्न आउँछ भने पढेर हुन्छ कि, आजभोलि त होइन धेरै यो के भन्छ अडियो बुकहरू पनि छ नि होइन, यो सुनेर हुन्छ कि होइन? अथवा गुरुहरूले यता अब नेपालमा त धेरै गुरुहरूले होइन धर्म यो के भन्छ देशनाहरू होइन प्रवचनहरू दिइरहेको हुन्छ नि होइन। यस्तोतिर गएर एक घन्टा मात्रै सुनिराख्यो भने के हुन्छ? तपाईँले बुझोस् नबुझोस्, कान खोलेर सुनिराख्यो भने के हुन्छ? उहाँले बोलेको एक एक शब्द कहाँ जान्छ? कानको कहाँभित्र जान्छ? पलभित्र जान्छ जान्न? पलभित्र गएर कहाँ जान्छ? कानको जालीमा जान्छ नि होइन? अनि त्यसपछि कहाँ जान्छ? दिमागमा, तपाईँको कम्प्युटरभित्र जान्छ, बुझ्नु होइन? हो, यो डाउनलोड भनेको अब धेरै सुन्नुपर्छ, धेरै के गर्नुपर्छ? पढ्नुपर्छ। हामी मान्छे भनेको के हो भन्दाखेरि मान्छे भनेको पनि कम्प्युटर जस्तै हो कहिले कहिले, बुझ्नु भएन? अब यो भित्र चित्त भएको र नभएको फरक मात्रै हो। तपाईँले हेर्नु, हामी यता जति बसिरहेको छौँ, जस्तो मैले अहिले नेपाली बोलिरहेको छु कि मैले चाइनिज बोलिरहेको छु? नेपाली बोलिरहेको छु। मैले किन नेपाली बोल्नु सकेको तपाईँले भन्नु ल? होइन, सबै यो होइन, मैले किन नेपाली यता बोल्नु सकिरहेको छु तपाईँले भन्नु ल? म नेपालमा जन्मेँ, बुझ्नु भएन? नेपाली भाषा मेरो के हो? डाउनलोड गरेँ, बुझ्नु भएन? त्यसले गर्दाखेरि मैले नेपाली भाषा के हो बोल्नु सकिरहेको छु। अब म चाइनिज पनि बोल्नु सक्छु, बुझ्नु भएन? चाइनामा मैले 10 वर्ष, बुझ्नु भएन, सबै चाइना घुमेर मैले चाइनिज भाषा 3 महिनामा डाउनलोड गरेँ। कति महिनामा? 3 महिनामा डाउनलोड गर्यो, चाइनिज भाषा बोल्न आउँछ। यो कुरा किन मैले तपाईँहरूलाई बताइरहेको छु भन्दाखेरि हामी मान्छे भनेको जे हाल्यो हामी के हो त्यही भएर जान्छ। अब हामी यता बसिरहेछ होइन, अब हामी जस्तो कि इक्जाम्पलको लागि अब कसै मान्छे उता के भन्छ म पाकिस्तानमा दुईचोटि गएँ, बुझ्नु भएन, यो टिचिङ गर्न। अब अफगानिस्तान, पाकिस्तान होइन, कहाँ कहाँ यो जुन चाहिँ उहाँहरूमा अब इस्लामको यो के भन्छ, के भन्छ यसलाई, हाम्रो के भन्छ यसलाई, उहाँहरूको अब कल्चरभित्र, संस्कारभित्र होइन, अथवा देशमा जन्मिसकेर अनि यो वरिपरि सबै उहाँहरूको इन्फर्मेसन नै इन्फर्मेसन हुन्छ नि, डाउनलोड भएर अनि नानीहरू पनि आफूलाई के लाग्छ, म के हो जस्तो लाग्छ, म मुस्लिम हो जस्तो लाग्छ होइन। अब एउटा कसै चाहिँ क्रिस्चियनको देशमा जन्मेर होइन, अब सानोदेखि बुवा आमासँग चर्चमा गयो होइन, बेप्टिटाइज गर्यो, उता गऱ्यो होइन, सन्डेमा होइन, यो हलेलुया होइन गऱ्यो, बाइबल अब बिस्तारै बिस्तारै उहाँलाई के लाग्छ, म क्रिस्चियन हो, कुरा बुझ्नु भएन। अब यो हेर्नु त तपाईँहरूले जो जति पनि संस्कारहरू छ यो सानोदेखि नै हामीले के गरेको डाउनलोड भइरहेछ होइन। कसै बुद्धिस्टको घरमा जन्म्यो, सानोदेखि बुद्ध देख्यो औ होइन, अनि गुम्बामा गयो औ म त होइन बुद्ध धर्ममा पनि छु। अब फेरि हिन्दूको टेम्पलमा गयो सानोदेखि नै होइन, पूजाहरू गयो औ म हिन्दू हो, कुरा बुझ्नु भएछ। अब हामी अहिले नेपाली बोलिरहेको छ, यो पनि डाउनलोडै गरेको। तपाईँ कसैले नेवारी बोल्नुहुन्छ होला, कसैले अरू के के बोल्नुहुन्छ होला, सबै हामीले के गर्यो सानो बेला डाउनलोड गरेको। अब त्यसपछि तपाईँहरू स्कुल जानुभयो कि भएन? तपाईँहरू इङ्ग्लिस पनि अलिअलि बोल्न आउँछ होला होइन, म्याथ पनि आउँछ होला, साइन्स पनि आउँछ होला, कसरी जानेको भन्नु त ल? सबै तपाईँले स्कुलमा 10 12 कति वर्ष 15 वर्ष के गर्यो, टिचरहरूले के गर्यो, टिचरहरूले डाउनलोड गर्यो, सिकाएको होइन डाउनलोड। तपाईँले के गर्यो, सबै डाउनलोड गर्यो। कुरा बुझ्नु भएन? तर अब समस्या कहाँ आइदियो भन्छ, जस्तो हामीले म 5 वर्षदेखि नि 25 वर्षसम्म 20 वर्षसम्म गुम्बा र सेरामा बसेर मैले के गरेँ, बुद्ध दर्शनहरू के गर्यो, डाउनलोड गरेँ। कुरा बुझ्नुभयो? अब तपाईँ हामी आजभोलि हेर्नु त आजभोलि धेरै मान्छेले के डाउनलोड गरिरहेछ, फुर्सद हुने बित्तिकै अरू तपाईँहरू त यस्तो हेर्दाखेरि धेरै गृहस्थी घरमा होइन कामहरू धेरै होला होइन, घरको काम त बिहानदेखि नै बेलुकासम्म के हो सक्छ सक्दैन, धेरै कामहरू हुन्छ। अब तपाईँहरू अलिकति फुर्सद हुनु बित्तिकै तपाईँले ग्रन्थहरू होइन, अलिकति टिचिङहरू, दर्शनहरू, यो के भन्छ प्रवचनहरू सुन्छ कि के गर्नुहुन्छ भन्दा के डाउनलोड गर्नुहुन्छ? टिकटक। राम्रो भन्नुभयो तपाईँले होइन। अब के गर्नुहुन्छ, मोबाइललाई टक्कै होइन, अब अलिकति म त अलिकति अब मलाई के गर्नु चाहियो, मलाई के चाहियो, अब अलिक रेस्ट चाहियो, धेरै काम भएन मलाई होइन, मेरो अब आधी घन्टाको फुर्सद छ, म के गर्छु, टिकटक हेर्छु। अब तपाईँले ल आज आधी घन्टा होइन, बेलुका फेरि आधी घन्टा होइन, फेरि दिउँसो आधी घन्टा, दिनमा एक साढे एक घन्टा 2 घन्टा के गर्यो तपाईँले, बुझ्नु भएन? टिकटकभित्रको हाँस्ने अनि यो के हो नचाहिने होइन जोक्सहरू हुन्छ नि सबै डाउनलोड गरेर अनि आफू पनि टिकटक जस्तै भइरहेछ, बुझ्नु भएन? आफ्नो सोचाइ पनि टिकटक जस्तै, बोलाइ पनि टिकटक जस्तै भइरहेछ, बुझ्नु भएन? त्यसले गर्दा अब दिनमा तपाईँले 2-2 घन्टा टिकटक डाउनलोड गऱ्यो भने एक वर्षमा कति घन्टा डाउनलोड गर्नुहुन्छ तपाईँले भन्नुहोस् ल?
दिनमा 2-2 घन्टा गरेर एक वर्षमा कति दिन हुन्छ? एक के भन्छ, एक वर्षमा कति घन्टा हुन्छ? होइन, सरी, एक वर्षमा एक एक घन्टा गऱ्यो भने कति वर्ष हुन्छ? कति? 365 घन्टा। अब यसलाई 2 गुणा गर्नु त कति भयो? होइन, 2 टाइम्स कति? 700 कति? 730, 730 आवर्स तपाईँले के गर्नुहुन्छ? टिकटकको हुन्छ नि डान्स छ नि, हो डान्सलाई डाउनलोड गरेर बस्नु होइन। अब यो टिकटकको 700 कति आवर भन्यो? 30 आवरलाई तपाईँले डाउनलोड गरेपछि त अब यो ज्ञान हो, यो ज्ञान हो, यसले ज्ञान होइन, कुरा बुझ्नु भइरहेको छैन। त्यसले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि मैले भने नि, अब तपाईँलाई मैले हाम्रो अर्धचेतनामा जे छ हामी के हो त्यही भएर जान्छ। यो कुरा तपाईँले बुझ्नु पर्नुपर्छ। हाम्रो के छ, यो अर्धचेतनालाई 90% बुझ्नु होइन। अहिले हामी दिउँसो के गरिरहेछ, हामी के छ अहिले, हामी अहिले हाम्रो जुन चाहिँ यो 10% के छ, चेतना छ कि छैन? 10% जुन चाहिँ चेतना तपाईँले सोच्नेमा प्रयोग गरिरहेछ नि, यो इन्फर्मेसन सूचनाहरू कहाँबाट आउँछ भन्नु त? 90% अर्धचेतनाभित्र तपाईँले आजसम्म 20, 30, 40, 50 वर्षमा जे जे हाल्यो, चाहिने नचाहिने सबै हालेकै हालेन भन्नु ल, त्यहीले तपाईँले आज डिसिसन, हामीले जुन चाहिँ डिसिसनले के भन्छ, निर्णयहरू लिन्छ कि लिन्न होइन, सबै के आधारमा लिइरहेछ भन्नु त ल। अर्धचेतनाभित्रको के छ, जति पनि के छ इन्फर्मेसनलाई के भन्छ, सूचना। जति तपाईँले डाउनलोड गर्यो त्यही आधारमा तपाईँले के गरिरहेछ, निर्णय लिइरहेछ। कुरा बुझ्नु भएन? अब तपाईँले आफूले कल्पना गर्नु होला, तपाईँले सेभेन कति भने 1730 आवर टिकटकको सूचनाहरू बुझ्नु भएन, डान्सै डान्स, डान्सै डान्स, डान्सै डान्स होइन, डाउनलोड गरेर यो सूचनाले तपाईँको यो जुन चाहिँ अहिले दिनका दिन धेरै डिसिसनहरू लिनुपर्छ नि तपाईँले, हो कि होइन भन्नु त होइन? यो के भन्छ डिसिसनले के भन्ने हो कि निर्णयहरू। अब तपाईँले सही निर्णय लिनु सक्छ कि गलत निर्णय लिनुहुन्छ होला, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि हामीले दिनमा कमसेकम आधी घन्टा मात्रै बुझ्नु भएन, आधी घन्टा मात्रै प्रवचनहरू, आजभोलि त युट्युबभित्र कति राम्रो प्रवचनहरू गुरुहरूको छ, बुझ्नु भएन। एउटा टाइम तोकेर, अब यो बिहानको समय हुन्छ कि दिउँसो समय हुन्छ कि बेलुकाको समय हुन्छ, आधी घन्टा समय तोकेर चाहिँ म यो चाहिँ यो अलार्म राखेर, अब अलार्म हुन्छ नि, अलार्म राखेर चाहिँ टिटी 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 बज्छ नि, अब आधी घन्टा चाहिँ म जे होस् जस्तो होस् के गर्छु म, आधी घन्टा चाहिँ फलाना गुरुको के हो, अन्त जुनै गुरुको पनि हुन्छ, युट्युबभित्र खोजेर आधी घन्टा के गर्ने, सुन्ने, बुझोस् नबुझोस् फरक पर्दैन। एउटा कुरा कहिले कहिले तपाईँहरूले आफूले यो के भन्छ यसलाई एक्सपिरियन्स, हामीले यस्तो हुन्छ नि कहिले कहिले सानो बेला बुवा आमा ठुलोहरूले होइन जुन कुराहरू गरेको त्यति बेला आफूले बुझेन, तर आफू भोलि आमा हुन्छ, आफू भोलि बुवा हुँदाखेरि यो कुराहरू आफूले के हुन्छ, ओ त्यति बेला उहाँले यो पो भनेको रहेछ भनेर के हुन्छ आफूलाई रियलाइज अथवा महसुस हुन्छ नि होइन र। अब यस्तै हुन्छ यो बुद्धको ज्ञान पनि तपाईँले कसै कहिले कहिले प्रवचनहरू कसै बुझ्दैन नि होइन, के भनिरहेको छ गुरुले होइन, ठुलो ठुलो शब्दहरू प्रयोग गरेर हुन्छ नि, त्यति बेला पनि आफूले के गर्नुपर्छ, सुनिराख्नुपर्छ। आधी घन्टा जसरी भए पनि दिनमा कमसेकम डाउनलोड गर्ने, ढिलो चाँडो एक दिन तपाईँले के हुन्छ, के गर्छ, बुझ्छ, गुरुले यो पो भनेको रहेछ भनेर बुझ्नु होइन। अब मैले भने ज्ञान भनेको चाहिँ सबै यता 2500-600को ज्ञानहरू कहाँ छ, ग्रन्थमा छ। अब यो त हामीले त सिधै गएर पढ्न सक्छ, पढ्न सक्दैन, कसै कसै पढ्न सक्छ होला, कसै कसै पढ्न सक्दैन। अब यसलाई आज भोलिको धेरै गुरुहरूले प्रवचन होइन गरिरहेछ अथवा उहाँहरूले सजिलो भाषामा किताबहरू लेखिरहेछ, यो किताबहरू पढ्ने कोसिस गर्ने, युट्युबबाट प्रवचनहरू सुन्ने कोसिस गर्ने, दिनमा आधी घन्टा डाउनलोड गर्ने, गर्दै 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 आधी घन्टा आधी घन्टा थुपाऱ्यो भने होइन एक वर्षमा कति घन्टा हुन्छ, एक वर्षमा कति घन्टा हुन्छ, 300 कति हुन्छ, 365 घन्टा। तपाईँले सोच्नु होला, आफूले कल्पना गर्नु होला, 365 घन्टाको के हो ज्ञानहरू के भयो, डाउनलोड भइसक्यो। अब कुरा बुझ्नु भएन? यो कहाँ छ? बाहिर ग्रन्थभित्र छ कि तपाईँको भित्र पसिसक्यो? अब तपाईँको भित्र पस्यो होइन। अब यो सेकेन्ड स्टेज हो। यो के हो भने सेकेन्ड स्टेजलाई के भन्छ नेपालीमा? दोस्रो चरण हो, बुझ्नु भएन? दोस्रो चरण। अब यो ज्ञान भएर मात्रै हुन्छ। अब यसलाई के गर्नु पर्यो? हामीले दैनिक जीवनमा के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो। कुरा बुझ्नु भएन? दैनिक जीवनमा के गर्नु पर्यो? यसलाई ज्ञानलाई प्रयोग गर्नु। जस्तो कि अब करुणा गर्नुपर्छ भनेर त बुझ्यो, फेरि सधैँ रिस देखाएर त बुझेर त भएन नि, बुझ्नु भएन? जस्तो कि ध्यान गर्नुपर्छ भन्यो होइन, राम्रो मान्छे गर्नुपर्छ भन्यो, जहाँ रक्सी खानु हुँदैन भनेर बुझ्यो, तर बुझ्यो तर आफूले के हो जहाँ रक्सी खाएको छ होइन। आफ्नो श्रीमतीलाई अलिक माया गर्नुपर्छ, अलिक श्रीमानलाई माया गर्नुपर्छ भनेर बुझ्यो, तर घरमा गएर के हो सानो सानो कुरामा के हो झगडा गर्यो। अब यो त बुझ्नु एउटा कुरा, यसलाई के गर्ने व्यवहारमा लिनु अर्को कुरा हो। अब यता आध्यात्मिकमा लागेर चाहिँ गुरुले सिकाउने भनेको त्यही कुरा हो। यो कसैलाई लाग्छ नि आध्यात्मिक भनेको त के अर्कै ज्ञान होला होइन, मेरो जिन्दगीसँग के हो लिने दिने के पनि छैन होला जस्तै लाग्छ, यस्तो होइन, बुझ्नु भएन? कसैले चाहिँ आध्यात्मिकमा लागेको भनेर चाहिँ यो त म समय पुगेको छैन, भोलि के हो 60-70 वर्ष रिटायर हुँदाखेरि चाहिँ म के गर्छु बिस्तारै आध्यात्मिकमा म रिलिज होइन लाग्छु भनेर, यस्तो होइन। आध्यात्मिक भनेको यो मैले भने नि एउटा भनेको यो बाहिरको ज्ञानहरूलाई के गर्ने, भित्र के गर्ने, डाउनलोड गर्ने, यो फर्स्ट स्टेज भयो, बुझ्नु भएन? अब यो ज्ञानलाई डाउनलोड गरिसकेर अब यसलाई के गर्नु पर्यो, दैनिक जीवनमा के गर्नु पर्यो, व्यवहारमा उतार्नु सक्नु पर्यो। तपाईँले बोल्दाखेरि होस्, सोच्दाखेरि होस्, गर्दाखेरि होस्, यसलाई जब तपाईँले एप्लाई गर्नु सक्छ होइन, उतार्नु सक्छ, व्यवहारमा के हो यसलाई ल्याउनु सक्छ, अनि यो ज्ञान अब के भयो? नत्र पहिले के कहिले कहिले के हुन्छ भने कसै मान्छे हुन्छ नि बोल्दाखेरि त धेरै के हो ठुलो ठुलो मिठो मिठो के हो बोलिरहेछ, तर उहाँको व्यवहारमा यो कुराहरू के छैन, आएकै छैन। जस्तो कसैले भन्छ नि एउटा बुवाले होइन छोरालाई, छोरा यो के भन्छ चुरोट धेरै नतान, यो के हुन्छ पछि गएर फोक्सो होइन क्यान्सर हुन्छ भने, अनि बुवाले के गरेछ तानिरहेछ। अब यो कुरा के भयो, बुवालाई ज्ञान त छ रहेछ होइन, यो धेरै तान्यो भने के हुन्छ फोक्सो क्यान्सर हुन्छ भनेर त थाहा छ रहेछ, तर के गरिरहेछ आफूले तानिरहेछ, व्यवहारमा उतार्न सक्यो सकेन। यो भने चाहिँ ज्ञान यता बस्यो, ज्ञान देब्रेपट्टि, आफू के हो दाहिनेपट्टि बसिरहेछ। अब यस्तो मान्छे पनि धेरै छ फेरि होइन, चाहे जुनै धर्ममा लागेर चाहिँ सबै बुझिराखेको, तर के हो आफ्नो दैनिक जीवनमा के हो लागू नगरेको पनि धेरै मान्छे छ। अब यता आध्यात्मिक लागिसकेर चाहिँ गुरुले के गर्छ, होइन तिमीले यो के गर, तिमीले के बुझिरहेछ तर तिमीले आफ्नो के हो दैनिक जीवनमा उतार्न सकेको छैन, यसलाई कसरी उतार्ने भनेर के गर्छ, यसलाई अब उपायहरू के गर्नुहुन्छ गुरुले दिनुहुन्छ, बुझ्नु भएन? अब यो ज्ञानहरू आफ्नो दैनिक जीवनमा उतार्नु सक्यो भने चाहिँ अब यो ज्ञान के भयो भन्नु त ल, मैले अरूको ज्ञान डाउनलोड गरेँ नि पहिला त, यो त आफ्नो त होइन नि, मैले डाउनलोड गरेको नि, बुझ्नुभयो? जस्तो कि मैले एउटा गाना मेरो मोबाइलमा डाउनलोड भयो अरे, अब यो मेरो गाना हो, मैले गाएको हो यो होइन नि। मैले अरूको एउटा मुभी डाउनलोड गरेँ अरे, यो मुभी मैले बनाएको हो, मेरो मुभी हो होइन नि। मैले बाहिरको ज्ञानहरू सबै डाउनलोड गरेँ अरे, अब यो ज्ञान मेरो हो होइन नि। अब यो तपाईँको ज्ञान कसरी बनाउने ल भन्नु त, यो जति ज्ञान डाउनलोड गर्यो होइन, अब यो तपाईँको ज्ञान कसरी बनाउने, यो मेरो भनेर यो तपाईँको ज्ञान कसरी बनाउने हो, केले के गर्ने यसलाई व्यवहारमा उतारेर जति उतार्न सक्यो, 1 किलो उतार्न सक्यो, यो के भयो 1 किलो ज्ञान तपाईँको भयो। 2 किलो उतार्न सक्यो यो के भयो तपाईँ 2 किलो ज्ञान तपाईँको भयो। अब यो अरूको होइन, अब तपाईँको कपिराइट हो, बुझ्नु भएन? अब यो कुरा अब यो के भयो, के भयो अब तेस्रो भयो कि होइन? पहिला बाहिरको ज्ञान थियो, अनि त्यसपछि के भयो भित्र डाउनलोड भयो होइन, दोस्रो ज्ञान भयो। तेस्रो ज्ञान चाहिँ के हो व्यवहारमा उतारिसकेर आफ्नो भयो। यो कुरा बुझ्नु होइन? यो ज्ञानलाई के भन्छ समृद्धि ज्ञान भन्छ। के ज्ञान भन्यो? यो ज्ञान भनेको समृद्धि ज्ञान हो, दोहेताको ज्ञान हो। यो चाहिँ आफू दैनिक यो के भन्छ जीवनमा चाहिँ यसले तपाईँले यो ज्ञान धेरै के हुन्छ काम लाग्छ, तपाईँलाई सुख खुसी, बुझ्नु होइन, नामडो बोलाइ सोचाइ गराइबाट तपाईँलाई के गर्छ? बचाउँछ। बुझ्नु भएन? पाप गर्नेबाट तपाईँलाई के गर्छ? बचाउँछ। राम्रो मान्छे यसले ज्ञानले के गर्छ? तपाईँलाई राम्रो मान्छे बनाउँछ। कुरा बुझ्नु भइरहेछ होइन? मान्छेहरू हेर्नु यस्तो गर्दा मान्छेले बोल्दाखेरि सोच्दाखेरि गर्दाखेरि धेरै होइन कुशल कर्महरू, बोल्दाखेरि मिठो मिठो बोल्ने होइन, अब हेर्दाखेरि पनि उहाँ जिन्दगीमा धेरै खुसी छ। किन यस्तो भएको भन्नु ल? यस्तो मान्छे धेरै छ कि छैन? किन यस्तो भएको होला? उहाँहरूले के गर्यो? ज्ञानलाई डाउनलोड गर्यो, ज्ञानलाई के गर्यो? आफूले दैनिक जीवनमा उतार्यो। त्यसैले यसलाई उहाँहरूले के गरिरहेछ? यसको फल पाइरहेछ, लाभ पाइरहेछ। कुरा बुझ्नु भएन? यो समृद्धि ज्ञान भयो। अब ज्ञानभित्र यता के छ? अर्को ज्ञान के छ? परमार्थ ज्ञान भनेर सुन्नुभएको छ, अल्टिमेट विजडम भनेर। अब यो चाहिँ अलिकति गम्भीर कुरा हो, प्रफाउन्ड भन्छ नि इङ्ग्लिसमा होइन। अब यो अर्को ज्ञान चाहिँ अब हाम्रो यो दिमाग लगाएर इन्टेलेक्टले चाहिँ के हो, यो ज्ञानलाई बुझ्नु सक्दैन। अघि कसैले भनिरहेको थियो नि शून्यता होइन, यो धर्मकाया होइन भनेर। अब यो जुन चाहिँ ज्ञान, जुन चाहिँ परमार्थ ज्ञान छ, यो चाहिँ तपाईँ हाम्रो दोहेताको चित्तले सोचेर यो ज्ञानलाई बोध के गर्न सक्दैन, बोध गर्न सक्दैन र बुझ्नु पनि सक्दैन। बुझ्नु भएन? शून्यताको ज्ञान, अब यो तपाईँले प्रज्ञा भनिरहेको थियो नि, प्रज्ञा भनिरहेको थियो नि, अब यो प्रज्ञा पारमिता भनेर सुन्नुभएको छ तपाईँले? प्रज्ञा पारमिता भनेर सुन्नुभयो हो। यो प्रज्ञा पारमिता ज्ञान चाहिँ के हो? गाते गाते पार गाते पार समगाते बोधि स्वाहा। अब यो अघिको समृद्धि ज्ञान र करुणाले चाहिँ होइन तपाईँको यो जीवनमा चाहिँ खुसी दिन्छ, दुःखबाट तपाईँले मुक्त गर्छ, तर संसारबाट मुक्त हुन्छ तपाईँ? हुँदैन। बुझ्नु होइन? यो संसारको छ लोकबाट तपाईँ मुक्ति हुन्छ, मोक्ष हुन्छ, निर्वाण पाउँछ? पाउँदैन यो ज्ञानले। त्यसले गर्दा यसलाई दोहेतको ज्ञान, समृद्धि ज्ञान भनेको, बुझ्नु होइन? अब यो प्रज्ञा पारमिताको ज्ञान चाहिँ अद्वैतको ज्ञान हो। यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँलाई यो अघि थियो नि अहम, अहङ्कार, अज्ञानबाट चाहिँ के गर्छ? के गर्छ? मुक्ति दिलाउँछ। अज्ञान भनेको चाहिँ थाहा छैन होइन? अज्ञान भनेको के हो? इग्नोरेन्स भनेको थाहा छैन। के थाहा छैन? म को हो भनेर हामीलाई थाहा छैन यो कुरा। मैले सोधेँ तपाईँ को हो भनेर तपाईँले के भन्छ? म फलाना फलाना हो भनेर तपाईँको नाम भन्छ होला। होइन, तपाईँको नाम भनेको होइन, तपाईँ को हो भनेर म नेपाली हो भन्छ होइन? होइन, तपाईँको यो के भन्छ सिटिजन भनेको होइन, तपाईँ को हो भनेर। अनि एकछिन त सोचेर म केटा हो होइन, म केटी हो, जेन्डर भनेको होइन, तपाईँ को हो भनेर चाहिँ। अनि एकछिनतिर म अब म्यानेजर हो, म होइन ब्याङ्कमा काम गर्छु भनेर तपाईँको के गर्छ? आफ्नो कामहरू देखाउँछ। तपाईँको काम भनेको होइन, तपाईँ को हो भनेर। अनि एकछिनतिर को, म को हो होइन, काम पनि म होइन, यो नेसनालिटी पनि म होइन, नाम पनि म होइन, अब म को हो भनेर को हो भन्दै गयो भने चाहिँ अनि तपाईँले बिस्तारै बिस्तारै अनि म अब तपाईँले पहिलाको कहानीहरू निकाल्छ होइन, म पहिला यस्तो पढेको थियो, पहिला यस्तो गरेको थिएँ, होइन, तपाईँको पहिलाको कुरा गरेको छैन, तपाईँ को हो कुरा बुझ्नु होइन? हो, यो मैले तपाईँलाई तपाईँ को हो, तपाईँ को हो, तपाईँले यो प्र्याक्टिस गर्नु होला घरमा गएर म को हो, म को हो, म को हो भनेर एन्सर दिँदै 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 जानु। 7वटा एन्सर तपाईँले 7चोटि म को हो भनेर तपाईँले यो उत्तर दिँदै दिँदै जान्छ। नम्बर 8मा पुग्दाखेरि आफूलाई को को बुझ्नु भएन, अड्किन्छ होइन, कन्फ्युज हुन्छ। हो, अब यति यो तपाईँले म शरीर हो, म मासु हो, म हड्डी हो, म 50 किलोको मासु हो होइन, म 80 केजीको के हो होइन, मासु हड्डी खुन पसिना हो, यो त होइन नि। तपाईँ खुन पसिना हड्डी यो भित्रको यो अन्तर्भुँडीहरू त तपाईँ होइन नि, बुझ्नु भएन? अब यो भित्र जाँदै जाँदै गयो भने यस्तो गहिरोमा तपाईँ पुग्छ कि तपाईँ को हो भनेर हामीलाई आजसम्म म आफू को हो भनेर सोधेको छैन तपाईँले, बुझ्नु भएन? अब यो आध्यात्मिकमा लागेर चाहिँ यो गहिरोमा तपाईँले म को, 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 म भने नै छैन भनेर के हो? शून्यताको बोध हुन्छ। हो, यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ? परमार्थ सत्य भन्छ, प्रज्ञा पारमिता। हो, योले चाहिँ के गर्छ अब तपाईँलाई छ लोक संसारबाट के गर्छ? तपाईँलाई पार गरेछ।
बुझ्नु भएन? तपाईँलाई के भन्छ? निर्वाण दिलाउँछ। किन भनेको संसारमा हामी किन संसारमा छ? किस कारणले गर्दाखेरि? अहम, अहङ्कार, बुझ्नु भएन? अज्ञानताको कारणले गर्दाखेरि हामी कहाँ छ? संसारमा छ। अब यो अहम अज्ञानलाई मेटाउनु केले मेटाउन सक्छ? प्रज्ञा पारमिताले, परमार्थ ज्ञानले मेटाउन सक्छ, बुझ्नु भएन? अब यो आज यो छोटो समयमा धेरै गहिरो हामी नजाउँ। भन्नु के खोजिरहेछ भन्दाखेरि तपाईँको भित्र बोधिचित्त छ, बुझ्नु भएन? यो बोधिचित्तमा करुणा पनि छ, के छ? प्रज्ञा पनि छ। अब यो प्रज्ञा भनेको तपाईँको यो समृद्धि, अघि मैले भने बाहिरको ज्ञान, भित्रको डाउनलोड भइसकेको ज्ञान, यसलाई प्रयोग गरिसकेको तपाईँको ज्ञान, अब यो कति छ यो तपाईँ आफूलाई भर पर्छ, बुझ्नु? कसैको एक पावा होला, कसैको 1 किलो होला, कसैको 10 किलो होला। तर म आज के भन्नु सक्छु भने तपाईँहरूलाई प्रज्ञा पारमिताको, बुझ्नु भएन? यो परमार्थ ज्ञान चाहिँ तपाईँकै भित्र छ, चित्तभित्रै छ। कहाँ छ भने चित्तभित्रै छ। अब तपाईँले यो अहिले दर्शन भएको छ छैन यो अर्कै कुरा हो, तर तपाईँको चित्तभित्र करुणा पनि छ, के पनि छ? प्रज्ञा पारमिताको परमार्थ ज्ञान पनि तपाईँको चित्तभित्र अहिले छ। कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नु भइरहेछ? चित्तको होइन, अब तपाईँले यस्तो सोच्नु होला, चित्त यो भयो अरे, चित्तको बिचमा कहाँ छ भने चित्तको बिचैमा एउटा चम्किराखेको, बुझ्नु है? अहिले यस्तो भावना गर्नु त चित्तको बिचमा एउटा के हो, एउटा के हो, चम्किराखेको एउटा प्रकाश, बुझ्नु भएछ? हो, यही के, यसलाई के भन्छ? बोधिचित्त, बुझ्नु भएन? यही प्रज्ञा पारमिता ज्ञान छ, यही भित्र करुणा छ। जब के हो, करुणालाई प्रज्ञा पारमिता जोडेर आउँछ, योग भएर आउँछ, यो करुणा के भएर जान्छ? महाकरुणा भएर जान्छ, बुझ्नु भएन? जति ठुलो करुणा होस्, जब प्रज्ञा पारमिता हुँदैन यो करुणा के हुन सक्दैन? महाकरुणा हुन सक्दैन। महा भनेको के हो? प्रज्ञा पारमिता जब जोड्छ, बुझ्नु भएन? त्यसले गर्दा तपाईँको भित्र बोधिचित्त छ। अब यो बोधिचित्तको यो प्रकाशलाई हामीले के गर्नु पर्यो? आध्यात्मिकमा लागेर के गर्नु पर्यो? यसलाई के गर्नु पर्यो? के गर्नु पर्यो? बढाउनु पर्यो यो प्रकाशलाई। तपाईँले हेर्नु, बुद्ध यस्तो बस्दाखेरि बुद्धको तस्बिरहरू पछि बुद्धको पछाडि एउटा प्रकाश छ कि छैन? पछाडि एउटा प्रकाश, यता पनि प्रकाश छ नि होइन, यता माथि पनि प्रकाश छ नि। यसले के देखाइरहेछ? यो बोधिचित्त के भयो? भित्र मात्रै नरहेर के भयो? यो पुरै प्रकाश बाहिर के भइरह्यो? फैलाइरह्यो। त तपाईँ हाम्रो अहिले बाहिर फैलाएर आएको छ प्रकाश छैन, बोधिचित्त भित्र छ होइन, प्रकाश भित्र छ। हामीले यसलाई कहिले कहिले प्रवाह सर पनि भन्छ, के सर भने? प्रवाह सर पनि भन्छ होइन यो बोधिचित्त। अब योलाई तपाईँले आध्यात्मिकमा लागेर यसलाई बोध गर्नुपर्छ, बुझ्नु भएन तपाईँले? ल हुन्छ। अब यो तपाईँको भित्र बोधिचित्त छ, बोधिचित्त भनेको करुणा र के हो? प्रज्ञालाई होइन बोधिचित्त भन्छ। ल अब आज।